हजुर नमस्कार, मेरो नाम चाहिँ सुदर्शन आचार्य। म चाहिँ नेपाल टेलिकम प्रादेशिक निर्देशनालय अत्तरियामा कार्यरत छु। यो चाहिँ अहिले हजुरहरूले देखिरहनु भएको टावर चाहिँ बडीमालिकाको टावर हो। यसमा चाहिँ हामीले अपलिङ्क आँटीचौरबाट दिएको छौँ र यसमा चाहिँ विशेष गरी दुई प्रकारका सर्भिसहरू हामीले यहाँबाट दिएका छौँ। 2G र 4G गरेर दुई थरी सर्भिस दिएका छौँ। यसलाई चाहिँ पावर सप्लाईको रूपमा चाहिँ हामीले सोलर सप्लाईबाट दिएको छौँ, जसको क्यापेसिटी चाहिँ करिब 6 किलोवाट जति छ। सो यो यहाँ ब्याट्री हामीले चारवटा 100 एम्पियर आवरको राखेको छौँ। त्यसको लागि पनि भनौँ न अब यसलाई चाहिँ चार्ज गर्ने काम चाहिँ सोलरले नै गर्छ। हाम्रो यो टावरको कुरा गर्दाखेरि चाहिँ, निर्माणको कुरा गर्दाखेरि चाहिँ सुरुमा हामी यसमा बडीमालिकामा आएर करिब 7-8 दिन जति बस्यौँ। त्यो बस्दाखेरि चाहिँ हाम्रो सामान आइसकेको थिएन। विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि नेपाली सेनाहरूले चाहिँ भनौँ न तोकेको समयमा चाहिँ प्राविधिक कारणले गर्दाखेरि चाहिँ सामान ढुवानी हुन सकेन त्यो बेलामा। त्यस पछाडि हामी रिटर्न भयौँ। रिटर्न भएर 3-4 दिन पछाडि अत्तरिया बसे पछाडि फेरि अब सामान ढुवानी गर्छौँ भनेर नेपाली सेनाले भनिसके पछाडि सामान ढुवानी गरिदिनु भयो। त्यस पछाडि हामी त्यसको 1-2 दिन पछाडि हामी पनि हेलीमै आयौँ। त्यस पछाडि हामी यहाँ अहिले आएको चाहिँ लगभग 6-7 दिन जति भयो। त्यसमा चाहिँ हामीले यो टावर निर्माण गरेर सम्पन्न गरिसक्यौँ र अहिले 2G 4G दुइटै सेवा सञ्चालन गरेको छौँ। अब विशेष गरी दुईवटा सेक्टर छ यसमा चाहिँ। एउटा चाहिँ बडीमालिका मन्दिरतर्फ हामीले दिएका छौँ, जसले चाहिँ त्यो बडीमालिका मन्दिर मात्र नभएर त्यहाँ जाने रुट सबैलाई कभर गर्छ, प्लस त्यो माथि मनातिरबाट आउने त्यो एउटा ट्रेकिङ रुट छ नि जुन, त्यसलाई पनि कभर गर्छ। अर्को त्रिवेणीतिर दिएको वालाले चाहिँ त्रिवेणीको वरिपरि त कभर गरिहाल्छ, त्यसमाथि चाहिँ त्यो मार्तडीबाट आउँछौँ नि हामी त्यो घोडापाटन हुँदै त्यो एरियालाई पनि कभर गर्छ होइन। यसरी चाहिँ यो वरिपरि कभरेज हुने गरी चाहिँ हामीले यहाँ टावरबाट 2G 4G सेवा सञ्चालन गरेको छौँ।